मोरङ जिल्लाको ग्रामथान गाउँपालिका वडा नम्बर २ जोरहाटमा रहेको जनकपुर फर्टिलाइजर प्रालिले प्रांगारिक मलको नाममा माटोमा युरिया मिसाएर उत्पादन तथा बिक्री गर्दै आएको पाइएपछि जिल्ला प्रशासन कार्यालय मोरङ, कृषि कार्यालयका प्राविधिक र जिल्ला प्रहरी कार्यालयको रोहबरमा सिलबन्दी गरेको हो। नेपाल सरकारको माटो व्यवस्थापन निर्देशनालयको 50% अनुदानमा सञ्चालन गरेको उद्योगले नै यसरी ठगी गरेपछि आफूहरू समेत अचम्मित भएको जिल्ला प्रशासन कार्यालय मोरङका निमित्त प्रमुख जिल्ला अधिकारी शेषनारायण पौडेलले बताउनुभयो। उपभोक्ता ठगी भन्दा पनि कानून हेरेर मुद्दा चलाइने समेत उहाँले बताउनुभयो।
हामीले अहिले तत्कालै जनकपुर फर्टिलाइजर इन्डस्ट्रिजमा सिलबन्दी गर्ने कार्य गरेका छौँ र यहाँ उत्पादित वस्तुहरूलाई चाहिँ नमुनाको लागि परीक्षण स्थलमा लानेको लागि पनि हामीले पोकाहरू तयार गरेका छौँ। त्यो हामी परीक्षण तुरुन्तै गर्नेछौँ र कारबाहीको लागि हामी हाम्रो कार्यालय तथा सिडिओ कार्यालयबाट तुरुन्तै पहल कदमी अगाडि बढाउने।
प्रारम्भिक जानकारी अनुसार यो कम्पोस्ट मलमा केही कैफियत देखिएको छ, युरिया वा त्यस प्रकारको तत्त्वहरू मिसावट भएको भन्ने प्राविधिकहरूले चाहिँ प्रारम्भिक जानकारी दिनुभएको छ। अब यसलाई हामीले प्रयोगशालामा चाहिँ परीक्षण गराउँछौँ र प्रयोगशालामा परीक्षण गराइसकेपछि अब यसलाई उच्चतम सजाय चाहिँ कुन कानुन अन्तर्गत हुन्छ त्यही कानुन अन्तर्गत हामीले चाहिँ कारवाही गर्छौँ। हामीले पनि यसको बारेमा चाहिँ केही राय सल्लाह चाहिँ लिनुपर्ने हुन्छ।
उद्योगले किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रांगारिक जैविक मल बनाउनु पर्नेमा युरिया र माटो मिसाई मल बनाउँदै गरेको आफूहरूले अनुगमनकै क्रममा भेटाएको कृषि कार्यालयका कृषि प्रसार अधिकृत हृदय राम पोखरेलले जानकारी दिनुभयो। कम्पनी सफल किसान नामक ब्रान्ड बनाई यो मल बिक्री गर्दै आएको छ। सो अवसरमा कम्पनीका सुपरभाइजरले भने आफूहरूले एक पटकमा 12 बोरा युरिया एक पटकमा प्रयोग गर्दै आएको स्वीकार गरे।